नेपालको अहिलेको राजनीतिको अवस्था हेर्ने हो भने राजा ल्याउने भनेर हिँड्नेहरूको हुल र जमात अहिले निकै देखिन्छ र राजा ल्याउनु पर्छ कि पर्दैन भन्ने विषयमा चाहिँ विभिन्न व्यक्तित्वहरूले आफ्नो तर्फबाट चाहिँ आफ्नो प्रतिक्रियाहरू चाहिँ दिएका थिए। ती व्यक्तित्वहरूमध्ये एक पर्छन् धरानको मेयर हर्क साम्पाङ्ग, जसलाई चाहिँ धेरै जनताहरूले चाहिँ मन पराएका छन् र मेयर हर्क साम्पाङको काम देखेर मेयर हर्क साम्पाङले गरेको त्यो विकास निर्माणका हरेक किसिमका जनतालाई चाहिँ श्रमदान मार्फत चाहिँ सहभागी गराएर चाहिँ धरानको विकास गरिरहने मेयर हर्क साम्पाङले पनि राजाको विषयलाई लिएर चाहिँ आफ्नो तर्फबाट केही कुराहरू चाहिँ व्यक्त गरेका थिए सामाजिक सञ्जाल टिकटक र फेसबुक मार्फत।
राजै ल्याउने भने चाहिँ मलाई बनाउनु भने क्या मैले। राजा चाहिँ भएँ भने म बोल्दिनँ फेरि। ल बोल्नु मिल्दैन, राजा त कहाँ बोल्नु मिल्छ होइन? कालो चस्मा लाउने हो, यति हो, यति हो नि। अन्त मेयर भएर पो त यहाँ काम गर्नुपर्ने हो होइन? दुनियाँसँग चाहिँ गाली पनि खान्छ, बाँच्नुपर्छ। राजा चाहिँ भयो भने म बोल्दिनँ है फेरि। बनाउने हो भने म ठिक छु, त्यसमा फिट छु जस्तो लाग्छ, अलिकति यङ पनि छु होइन, एनर्जेटिक पनि छु, गीतहरू पनि गाइहाल्छु। भन्नुको मतलब अहिलेको व्यवस्था सबैभन्दा राम्रो व्यवस्था हो।
मेयर हर्क साम्पाङले चाहिँ घुमाउरो पारामा चाहिँ व्यङ्ग्यात्मक रूपमा चाहिँ राजा ल्याउने विषयलाई चाहिँ आफ्नो तर्फबाट चाहिँ विरोध गरेको पाइन्छ। मेयर हर्क साम्पाङले राजा ल्याउने भन्ने विषयमा बोलेको यो छोटो क्लिप यहाँहरूले हेरिसकेपछि यहाँहरूलाई पनि लाग्न सक्छ मेयर हर्क साम्पाङले सही बोले या गलत बोले भन्ने कुरा। मेयर हर्क साम्पाङले भन्दै थिए, राजा नै ल्याउने हो भने मलाई बनाए हुन्छ, राजा भएपछि कालो चस्मा लाउने हो, बोल्न मिल्दैन, अर्डर दिने हो, हात देखाउने हो, अनि चट्ट लाएर चाहिँ मेयर भए जस्तो देश र जनताको लागि मरिहत्ते गरेर काम गर्नु पर्दैन भनेर चाहिँ मेयर हर्क साम्पाङले चाहिँ घुमाउरो पारामा चाहिँ राजा ल्याउने विषयलाई चाहिँ मेयर हर्क साम्पाङले चाहिँ कडा विरोध गरेको यहाँ देखिन्छ। मेयर हर्क साम्पाङले यसो भनिरहँदा यहाँहरूलाई चाहिँ के कस्ता लाग्छन् त मेयर हर्क साम्पाङले बोलेका यी कुराहरू? मेयर हर्क साम्पाङले चाहिँ अहिलेको अवस्थामा चाहिँ राजा ल्याउन जरुरी छैन भनेर भनेको कुरा चाहिँ मलाई चाहिँ एकदमै चित्त बुझ्दो लागेको छ। किनभने हो, हुन पनि हो, राजा ल्याएर चाहिँ यो देश परिवर्तन हुन्छ भन्ने होइन कि यो देशको सरकारमा बसेर माथिल्लो तहमा र निकायमा बसेर चाहिँ यो देश विकास गर्छु भनेर देशको कानुनलाई चाहिँ राम्रो बनाएर चाहिँ सबैलाई समान रूपले चाहिँ हक अधिकार दिएर चाहिँ देश विकासको गतिलाई चाहिँ तीव्रता दिन्छु भनेर बस्ने, सत्तामा बस्ने मुख्य व्यक्तित्वहरू चाहिँ एकदम इमान्दार र देश र जनताको लागि मरिहत्ते गरेर काम गर्ने, देश विकासको लागि सोच्ने, बिना भ्रष्टाचार होइन, बिना स्वार्थ चाहिँ यो देशको लागि चाहिँ केही गरौँ भनेर चाहिँ विकास निर्माणमा लाग्नुपर्छ हो। त्यस्तो एक असल राष्ट्रवादी नेताको चाहिँ त्यो शासक त्यो सत्तामा चाहिँ पुग्नुपर्छ होइन। त्यस्ता व्यक्तित्व चाहिँ सत्तामा पुग्यो भने यो देशको विकास हुन्छ। किनभने राजा ल्याउँदैमा चाहिँ यो देश विकास हुने होइन। सत्तामा बसेर माथिल्लो निकायमा बसेर काम गर्नेहरू चाहिँ एकदमै खराब भएको कारणले चाहिँ, इमान्दार नभएको कारणले चाहिँ यो देश विकास हुन नसकेको। त्यसैले यो देशको व्यवस्था ठिक छ र राजा ल्याउनु जरुरी छैन। बस सत्तामा बसेर काम गर्ने नेताहरू चाहिँ इमान्दार हुनुपर्छ र देश र जनताको लागि सोच्ने हुनुपर्छ भनेर चाहिँ मेयर हर्क साम्पाङले चाहिँ घुमाउरो पारामा चाहिँ राजा ल्याउने भए बरु मलाई बनाए हुन्छ भनेर चाहिँ मेयर हर्क साम्पाङले चाहिँ राजा ल्याउनु पर्दैन, राजा ल्याए पनि हुनेवाला केही छैन। यदि यो देश विकास नै गर्नु छ भने म आफू स्वयं मेयर हर्क साम्पाङ्ग जस्तो व्यक्तित्वलाई चाहिँ सत्तामा पुगेर चाहिँ देश र जनताको लागि चाहिँ निस्वार्थ भावले चाहिँ काम गर्न देऊ, म निस्वार्थ भावले यो देश र जनताको विकासको लागि काम गर्न चाहन्छु भनेर चाहिँ मेयर हर्क साम्पाङले चाहिँ राजा ल्याउने विषयलाई चाहिँ मेयर हर्क साम्पाङले चाहिँ घुमाउरो पारामा चाहिँ झटारो हानेका हुन्।